ल है त गाइज, आज चाहिँ यहाँ मासु बनाउँदैछु म। मासु बनाउने तरिका के के हालेर बनाउँदैछु आज हेर्ने है त गाइज। यहाँ अब अलिकति तिनवटा प्याज छ, धनियाँ छ, टमाटर छ, बेसार, नुन, मिट मसला अनि अर्को पिसेको मसला हैन, अनि हरियो खुर्सानी अनि अलिकति ल्वाङ सुकमेल पनि छ है। अब यसमा चाहिँ अब अलिकति तेल हाल्नु पर्यो। तेल चाहिँ अलिकति यति तेल हाल्ने। अब यति भइसकेपछि दुई चारवटा मेथी राखिदिने गाइस। अब यो मेथी हल्का हल्का कालो हुन लाग्यो। अब त्यसमा चाहिँ अदुवा लसुन यसरी ल्वाङ सुकमा राखिदिने। अब यसमा दुई चारवटा दालचिनीका टुक्राहरू पनि राखिदिनुपर्छ हैन। अब हामीले यसमा अघि काटेर राखेको हरियो खुर्सानी, अब चाहिँ मासु राखिदिने। यति बेला ग्यासलाई चाहिँ धेरै ठुलो बनाउनु हुँदैन, यसलाई अब हल्का चलाइदिने। अब यति चलाइसकेपछि एकछिन चाहिँ मिडियममा टक्क ग्यासलाई मिडियममा राख्ने र एकछिन छोपिदिने। यति बेला ग्यास चाहिँ मिडियममा राखेको हुनुपर्छ हैन। अब यसलाई बेला बेला चलाउनु पनि पर्छ, किनभने फ्रिजको मासु पानी सुक्नु पनि पर्यो हैन। छोपिदिने, एकछिन मजाले ढोक्नु पनि पर्छ। अब यसलाई चाहिँ फ्रिजको मासु यसरी फेरि पानी निस्किन्छ थाहा भइहाल्छ गाइज हैन। ल फेरि पुनः एकचोटि यसरी चलाइदिने, फेरि यसरी ढोकिदिनु। अब चाहिँ यसलाई फेरि पुनः खोलेर पानी चाहिँ सुकिसक्यो हैन। अब यो मासुलाई चाहिँ तल फेरि आसन लाग्छ नभए हल्का चलाइदिने, फेरि खोडिन्छ फेरि मासु। अब यो मासु चाहिँ रातो रातो हुन लाग्यो गाइस। यसमा चाहिँ अघि हामीले काटेर राखेको प्याजलाई बिचमा हालिदिने, यसरी बिचमा राखिदिने अनि मासुले दायाँ बायाँबाट 1-2 मिनटको लागि छोपिदिने। यति छोपिदिइसकेपछि अघि हामीले बनाएको पेस्ट अदुवा लसुन टिमुर राखेर पेस्ट बनाएको थियो, पेस्टलाई पनि सँगसँगै राखिदिने। अब यसबाट माथि फेरि पुनः एक चमच जिरा मसलाको धुलो राखिदिने। अब यसलाई बिस्तारै अघि हामीले प्याज हालेको थियौँ, मसला पेस्ट सबैलाई मिक्स गरेर चलाइदिने। प्याज मसला चाहिँ एकछिन मजाले भुटेको हुनुपर्छ। अब यसमाथिबाट बेसार त राख्नु पर्यो होइन गाइस। अब बेसार राखेर फेरि पुनः एकछिन मजाले घोर्ने तरिकाले चलाउनु पर्यो। अब यति चलाइसकेपछि अघि हामीले काटेर राखेको थियौँ नि टमाटरलाई बिचमा राखिदिने अनि यसमा हल्का नुन राखिदिने र मासुलाई अघि प्याजलाई छोपे जस्तै गरेर फेरि एकछिन छोपिदिने। अब यसमा हल्का साइडबाट पानी राखिदिने र प्याज टमाटरलाई त गलाउनु पर्यो, त्यसको लागि एकछिन छोपिदिने। यति बेला चाहिँ ग्यास चाहिँ मिडियममा हुनुपर्दछ है। अब अघि हामीले हालेको प्याज मसला टमाटर सबैलाई मजाले मिक्स गरिदिने। यो हुँदैछ है गाइस। अब यो सम्पूर्ण मासु चाहिँ लगभग मिक्स भइसक्यो। हल्का पानी हालिदिने ग्रेभीको लागि। त्यसपछि पुनः एकछिन छोपिदिने। अब यसलाई मासु तयार हुँदैछ गाइस, यसमा चाहिँ हल्का यसलाई चलाइदिने। ग्रेभी चाहिँ आफूले अब कति बनाउने हो त्यो अनुसार थप्नु पर्यो। माथिबाट मिट मसला राखिदिने। अहिले मैले चाहिँ मिट मसला राखिरहेको छु। यसरी मिट मसला राखिसकेपछि अब चाहिँ ग्यासलाई बन्द गरिदिने। ग्यासलाई बन्द गरिदिने, एकछिन मिट मसला राखिदिने र पुनः एकछिन छोपिदिने। म चाहिँ अब स्वादअनुसार पानी आफूलाई पुग्ने हाल्ने हो, यसो धेरै हाले पनि मिठो हुँदैन। म चाहिँ यति नै हालेर अब निकाल्छु है त। मासुलाई चाहिँ मैले अर्को भाँडोमा निकालिसकेँ। अब यसमा चाहिँ अघि हामीले काटेर राखेको धनियाँलाई माथिबाट राखिदिने। अब चाहिँ हाम्रो यो चिकन ग्रेबि लगभग तयार भइसकेको छ। यति बनाइसकेपछि कस्तो भयो भनेर एक पिस त चाख्नु पर्यो गाइस, कि कसो हो? एक पिस चाहिँ वाओ दामी छ ल। अब चाहिँ चिकन ग्रेबि तयार भयो गाइस। अब तपाईँलाई यदि मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। बाई, फेरि अर्को भिडियोमा पुनः भेट हुनेछौँ।